मिल्ने भएदेखि हाम्रा नेताहरूले यो देश बेचिदिन्थे, बेची नै दिन्थे। त्यो हृदय नभएको, हृदय हुन्छ नि, मन मुटु मस्तिष्क हुँदै नभएको शरीरका मान्छेहरू नेता छन् जस्तो मलाई लाग्छ कि।
जम्मा अब बुझ्न बाँकी भनेको दुईजना छन्, त्यो भनेको केपी शर्मा ओली र शेरबहादुर देउवा।
कसले?
चाहिँ चुप्पो लाएर बस्ने, ढुङ्गो बोल्ला राजा बोल्दैन। हेर्नुहोस्, दुर्गा प्रसाई जेलमा छन् बिचरा, हरेक दिन चाहिँ त्यस्ता किसिमका चाहिँ भाव विह्वल चाहिँ तपाईँको सन्देश पठाएका पठाइछन् होइन, तर आदेश दिएर पठाउने राजा चाहिँ ढुङ्गो बोल्ला बोल्दैनन्। राजा पनि अस्ति जन्मोत्सवमा चाहिँ त्यत्रा चाहिँ तपाईँको चाहिँ होइन शुभकामना आदान प्रदान कार्यक्रम त्यत्रो गर्ने, खै त उहाँले पनि त्यति वास्ता गरेको जस्तो लागेन दुर्गा प्रसाईलाई। फेरि हामी छाता आन्दोलन गर्छौँ, बर्खामा पनि एक छत्र आन्दोलन, हेर्नुहोस् अनेक भने नि। तर जब चाहिँ दुर्गा प्रसाई चाहिँ तपाईँको चाहिँ जेलमा परे, सडकमा को आयो त? आयो कोही? बालेन शाहले कहाँ त्यो गरे हो र? रामकुमारी झाँक्रीले भनेको क्या, बालेन शाहले कहाँ गरे हो र? विभिन्न ठाउँमा पार्कदेखि लिएर अरू के के सबै काम मैले गरेँ सहर विकास मन्त्री हुँदाखेरि, अनि चाहिँ युवा पुस्ताहरू गए, त्यहाँ फोटोसोटो खिचे, बालेन सिटी भने। हेर्नुहोस् होइन, कहाँ गाउँबाट आएका हुन्छन्, अनि त्यस पछाडि चाहिँ काठमाडौँ आउँछन्, आइसके पछाडि फोटो यसो पोस्ट गरेर बालेन सिटी भनेर लेख्छन्। त्यो किसिमको चाहिँ उहाँले अभिव्यक्ति दिनुभयो। अब रवि लामिछानेको सन्दर्भमा त उहाँहरू दुवैजनाले होइन पुराका पुरा यो चाहिँ राज्यले कहीँ कतै पनि राजनीति परिषद गरेको छैन, यो कानुनी कुरा हो र उहाँले जे गर्नुभयो त्यो अनुसारको सजाय हो भन्नुको उहाँहरूको अभिव्यक्ति थियो। अब त्यो अभिव्यक्तिलाई त हामीले सुन्ने नसुन्ने होइन के गर्ने भन्ने कुरा त्यसको त बहसको पाटै भएन। आम नागरिकको कि धारणा के छ, उहाँहरू दुईजनाको धारणा के हो भन्ने कुरा प्रश्न भइहाल्यो। तर हर्क साम्पाङको विषयमा पनि उहाँहरूले जुन हिसाबले होइन टिप्पणी गर्नुभयो तल झरेर के, किन भन्दा कमल ओलीको पनि एउटा हैसियत हो नि, राष्ट्रिय सभाको चाहिँ सदस्य भइसकेको होइन, सञ्चार माध्यममा त्यत्रो लामो उहाँको चाहिँ एउटा इतिहास छ होइन, यता चाहिँ तपाईँको चाहिँ गायिकामा पनि एउटा चाहिँ छाप पार्न सफल भएको सिङ्गो देशले चिनेको पात्र हो नि। त्यसमा रामकुमारी झाँक्री पनि मन्त्री भइसकेको मान्छे, उनलाई पनि चाहिँ तपाईँको चाहिँ सङ्घीय मन्त्री भइसकेको सिङ्गो देशले चिनेको मान्छे हो नि। तर अब यस्ता मान्छेबाट केही गर्छु भनेर आएका पुस्ताहरूमाथि उहाँहरूले नै त्यो हेर्ने नजरियामा त्यो दोष त्यहाँ कोही न कोही आग्रह चाहिँ हुन्छ भने अनि युवा पुस्ताले उहाँहरूलाई कसरी चाहिँ नेतृत्व मान्न सक्ने क्या? हेर्नुहोस्, जुनसुकै पार्टीको भए पनि हेर्नुहोस्, तपाईँको पार्टीको सिद्धान्त तपाईँसँग छ होइन, तर सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने क्षमता चाहिँ त्यसले राख्नुपर्छ क्या, जोसुकै होस्। हेर्नुहोस्, जुनसुकै नेता भए पनि सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने त्यो क्षमता राख्नुपर्छ। हेर्नुहोस्, तर हर्क साम्पाङ त्यत्रो काम गरेर देखाइरहेछन्, हामी यहाँ काठमाडौँबाट हामीले देखाएको छैनौँ नि प्रत्यक्ष गएर, तर हामीले सोसल मिडियामा उनले पोस्ट गरेका पोस्टहरूमा अरूले देखाएका कुराहरू हेरेर हर्क साम्पाङले जुन हिसाबले काम गरे हामी काठमाडौँ बसेर चाहिँ तपाईँको प्रशंसा गरिरहेछौँ। हेर्नुहोस् कि उनले बगरलाई डलरमा परिणत गरे।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेलभित्रबाट पटक पटक विभिन्न सन्देशहरू सार्वजनिक गरिरहेका छन्। अहिले उनले जे पार्टी स्थापना दिनको बेलामा अपिल जारी गरे त्यो अपिल ठाउँ ठाउँमा गाउँ गाउँमा पुगिरहेको छ र हस्ताक्षर अभियान पनि चलिरहेको छ। त्यो हस्ताक्षर अभियानमा पछिल्लो पटक डाक्टर अमरेश कुमार सिंह पनि गए, जो हिजो काङ्ग्रेसका बोनाफाइड नेता थिए, आज उनी त्यसमा छैनन्। तथापि अहिले उनी यतापट्टि आएर के भनिरहेका छन् भने कि रासोपाका सभापतिमाथि राज्यले अन्याय गरेकै हो, रवि आएको 3 महिना मात्र भयो, तर यिनले त 30 वर्षदेखि सहकारीका रकम लुटिरहेकै थिए। अब यो प्रकरणभित्र रवि लामिछानेको अर्को पनि एउटा सन्देश आयो कि वडा वडामा अब जानु, हस्ताक्षर चाहिँ नरोक्नु, पदको लोभ पनि तपाईँहरू कसैले नगर्नु, मैले ज्यानको माया मारेको छु, जनताको आवाज यिनीहरूले हिरासतमा ल्याएर थुन्न खोजे तर जनता सचेत भइसके। रासोपाका सभापतिले त्यो जेलको कोठरीबाट फेरि अर्को एकपटक के सन्देश प्रवाह गर्न खोजिरहेका छन्? अघिल्लो सन्देशले जबकि रकम पनि सङ्कलन गरिसक्यो, प्लस हस्ताक्षर पनि लाखौँ पुर्याइसक्यो।
अब रासोपाको सभापति रवि लामिछानेमाथि राजनीति प्रतिशोध भएकै हो भन्ने सन्दर्भमा अब यो दुनियाँमा बुझ्न बाँकी अब दुईजना मात्रै रह्यो, नेपाली काङ्ग्रेसको सभापति र नेकपा एमालेको अध्यक्ष बाहेक यो दुनियाँका सबैले रवि लामिछानेमाथि राजनीतिक परिषद भयो भन्ने कुरा बुझिसके। कतिले बोल्न सकेका छन्, कतिले बोल्न सकेका छैनन्, कतिलाई बल्ल मन लागेर पनि उकुस मुकुस भएको छ, तर पार्टीको चाहिँ निर्देशन त्यो मान्नुपर्ने स्थिति छ, बाध्यात्मक परिस्थिति छ। र कतिपय चाहिँ जो पार्टीकै प्रथम चाहिँ तपाईँको चाहिँ तहमा बसेर काम गरिरहेका छन्, अथवा अध्यक्ष होइन, अथवा स्वतन्त्र सांसदको हिसाबले अथवा नागरिक समाजको हिसाबले जो बसिरहेका छन्, उहाँहरूले चाहिँ प्रत्यक्ष गएर घन्टी बजाएरै हस्ताक्षर गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो देशमा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो भन्ने कुरा जम्मा अब बुझ्न बाँकी भनेको दुईजना छन्।
कसले?
त्यो भनेको केपी शर्मा ओली र शेरबहादुर देउवा। उहाँ दुईजना बाहेक यो देशका सबैले रवि लामिछानेमाथि राजनीतिक परिषद भएको भन्ने कुरा बुझिसके। हिजो अमरेश कुमार सिंह जानुभयो। हिजोको उहाँ चाहिँ तपाईँको बोनाफाइड नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता, 62-63को आन्दोलन पछाडि होइन शान्ति प्रक्रियाका कुराको सन्दर्भमा पनि 12 बुँदे सम्झौता जो भयो माओवादीसँग, त्यति बेलाको पनि उहाँ एउटा चाहिँ निर्णायक ठाउँमा बसेको चाहिँ व्यक्ति। हेर्नुहोस्, त्यस पछाडि निरन्तर चार चार पटकसम्म उहाँ सभासद हुँदै सांसद भइसक्नु भएको छ। हेर्नुहोस्, र पछिल्लो समयमा जो देश र जनताको निमित्त अमरेश कुमार सिंहको एउटा छुट्टै आवाज छ, एउटा पहिचान उनले बनाउन सफल भएका छन्। र उनले हिजो पनि पटक पटक के भनिरहेछन् भन्दा, म 79को निर्वाचनभन्दा पछाडिको अमरेश कुमार सिंह होइन, ए अगाडिको अमरेश कुमार सिंह होइन, त्योभन्दा पछाडिको अमरेश कुमार सिंह भिन्दै छ। 79को निर्वाचनभन्दा अगाडिको अमरेश कुमार सिंह त्यो मान्नुहोस् ऊ मरिसक्यो, र पछाडिको अमरेश कुमार सिंह भनेको म अमरेश कुमार सिंह हो। हिजो मैले के गरेँ कसो गरेँ भन्दा पनि शीर्ष नेताहरू सँगसँगै थिएँ भन्ने भन्दा पनि उनले शब्दै एक प्रयोग गरेका छन् हिजो एक अन्तर्वार्तामा पनि कि 79को निर्वाचनभन्दा अगाडिको अमरेश कुमार सिंह मान्नुहोस् मरिसक्यो र अहिलेको अमरेश कुमार सिंह त्यो फरक अमरेश कुमार सिंह हो। र उनले कमसेकम स्वतन्त्र भइसके पछाडि यो मलाई पनि लागेको कुरा क्या, हेर्नुहोस्, हामीलाई यो राजनीति नेतृत्वले कतिसम्म बाँध्छ र कतिसम्म दास बनाउँछ भन्ने कुरा चाहिँ हिजो चाहिँ उनी एउटा पार्टीमा थिए, बोल्न धेरै गाह्रो थियो हेर्नुहोस्, तर स्वतन्त्र जो अहिले उनी भइरहेछन् उनलाई जुनसुकै कुरामा पनि त्यो कुराको डेप्थसम्म गएर यसमा भएको के हो हेर्नुहोस्, एउटा सत्य असत्य छुट्याउनको निमित्त कसैको पनि दबाब नहुने भयो। हेर्नुहोस्, अर्को कुरा भनेको तत्काल रियाक्सन जनाइहाल्न चाहिँ पनि चाहिँ तपाईँको सम्भव भयो। त्यस कारणले गर्दा उनले पहिला आफूले आफूलाई सोधे र अभ्यासहरू हेरे होइन, यही प्रकरणमा अरू नेताहरूमाथि भएका चाहिँ तपाईँको चाहिँ छुटकाराका कुराहरू होइन, पाएका उन्मुक्तिका कुराहरू उनले हेरे र राष्ट्रिय राजनीतिमा गिरिजाप्रसाद कोइरालादेखिबाट प्रचण्डसम्म माधव नेपालसम्म पनि होइन उनले चाहिँ सहकार्य गरेका होइन, संवाद गरेका र अड्डा अदालतदेखि लिएर सबै कुरा चाहिँ तपाईँको चाहिँ त्यो भुक्तभोगी भएका कुराले पनि उनले चाहिँ अन्तत घन्टी घरमै गएर घन्टी बजाएर चाहिँ तपाईँको चाहिँ यी नसुन्नेहरूको पनि कानसम्म सन्देश पुर्याएर हस्ताक्षर गरे। हस्ताक्षर गरिरहँदाखेरि अब म के देख्छु भन्दा हिजो जुन मुस्कानका साथ उहाँ रासोपाको कार्यालयमा गएर हस्ताक्षर गर्नुभएको छ, निकट भविष्यमै उहाँ रासोपा प्रवेश गर्नुभयो भने अचम्म नमान्दा हुन्छ।
अमरेश कुमार सिंह होइन, उहाँले म रासोपा तत्काल प्रवेश गर्दिनँ, रविसँग विचार मिलेको कारणले भनिराख्नु
अमरेश कुमार सिंह हो, रविसँगै विचार मिलिसके पछाडि अब बाँकी के रहेर भन्नुहोस् त। रवि भनेको रासोपा, रासोपा भनेको रवि, हेर्नुहोस् होइन, अब रविसँग नै विचार मिलिसक्यो र नयाँ शक्तिहरू चाहिँ जुन ढङ्गले राष्ट्रिय राजनीतिमा आए र 3 वर्षमा यो हिसाबको होइन एउटा चाहिँ तपाईँको सङ्घीय संसदमा पनि कमसेकम पढे लेखेर बुझेर आउँछन् र आफ्नो चाहिँ तपाईँको भनाइराख्छन्, त्यो कुरा उहाँले नै स्वीकार गर्नुभएको छ। कमसेकम युवा पुस्ता छन् होइन र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेको पुस्ता छन् र कहीँ कतै दाग नलागेको पुस्ता छन्। त्यस कारणले गर्दाखेरि यो रासोपाका जो 20-21 जना चाहिँ तपाईँको सांसदहरू छन् उनीहरूमा चाहिँ साँच्चै एउटा हुटुटी चाहिँ देश बनाउने हुटुटी छ।
त्यो उहाँले स्वीकार गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दा उनी छिट्टै रासोपामा प्रवेश गरे भने त्यो चाहिँ आश्चर्य मान्नु पर्दैन जस्तो मलाई लाग्छ। र त्यति मात्रै होइन, एमाले र नेपाली काङ्ग्रेसभित्रैका पनि कतिपय सांसदहरू चाहिँ पार्टीको निर्देशन अब अवज्ञा गरे जस्तो हुन्छ हेर्नु जानलाई, तर उहाँहरूलाई पनि छटपट्टि भएको छ क्या कि रासोपाका रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो भन्ने कुरामा त्यो हस्ताक्षर गर्न जानको निम्ति छटपट्टि भएको छ काङ्ग्रेस र एमालेकै सांसदहरू पनि।
रासोपा जान?
हेर्नुहोस्, किन भन्दा त्यहाँ पार्टीको चाहिँ तपाईँको चाहिँ रुल्स एन्ड रेगुलेसन छ, जान मिल्दैन होइन। तर मान्छेले बुझिसके नि कि एउटा घटनामा एउटा किसिमको फैसला आउँछ, अर्को घटनामा अर्को किसिमको। हुन त अब न्यायालयको फैसलामा बोल्ने कुरा हुँदैन होइन, तर हामीले भन्ने के भन्दा राजनीति प्रतिशोधको कुराको सन्दर्भमा चाहिँ होइन पटक पटक उठेको कुरा छ कि किन उनलाई त्यो ढङ्गको राजनीति प्रतिशोध साधियो, न उनी चाहिँ देश छोडेर भागेर जाने, हेर्नुहोस् त्यो अवस्था पनि छैन होइन, न उनले चाहिँ तपाईँको चाहिँ अनुसन्धानलाई प्रभावित गर्न सक्छन्, त्यो अवस्था पनि छैन। ल यो कुरा त ल अझै छोडिदिउँ, थाती राखौँ। अड्डा सारको जो उनले माग गरेका थिए त्यो त नितान्त गृह मन्त्रालय अन्तर्गतको कुरा हो नि। हेर्नुहोस्, कारागार चाहिँ तपाईँको चाहिँ व्यवस्थापन त गृह मन्त्रालयले गर्छ, गृहमन्त्रीको चाहिँ तपाईँको चाहिँ मातहतमा हुन्छ भने अनि हरेक कैदीले पाउने सुविधा हेर्नुहोस्, न्यूनतम मानव अधिकार समेत उनको हनन भयो कि भएन? रूपन्देहीबाट काठमाडौँ आउँछु भन्दाखेरि अरू नेताहरू दिल्ली बजारमा मजाले बस्न पाइने, हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ नखुमा बस्न पाइने, केन्द्रीय कारागारमा बस्न पाइने, हेर्नुहोस्। तर रवि लामिछाने एउटा पार्टीको सभापति भइसकेको व्यक्तिले चाहिँ म चाहिँ यो कारागारबाट काठमाडौँ कारागार सरुवा हुन पाऊँ भनेर भन्दाखेरि त्यो सरुवामा समेत चाहिँ तपाईँको प्रतिशोध साध्ने। त्यस कारणले गर्दाखेरि यी विभिन्न श्रृङ्खलाबद्ध चाहिँ प्रतिशोधका घटनाहरू छन् र यो कैदीले पाउने न्यूनतम मानव अधिकार समेत यहाँ चाहिँ हनन गरेको छ। राजनीतिक परिषद मात्रै होइन, राजनीतिक परिषद एउटा कुरा भयो, तर व्यक्तिको मानव अधिकार, न्यूनतम मानव अधिकार पनि यहाँ हनन भयो कि अपराध गर्यो अथवा चाहिँ त्यो पुष्टि भयो भने पनि अपराध पुष्टि भएको अपराधी ज्यानै मारा भए पनि उसको न्यूनतम मानव अधिकारको रक्षा गर्नुपर्छ। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ जेलभित्रै राखे पनि अब उसले चाहिँ तपाईँको त्यो गल्ती गर्यो, जेलमा बस्नुपर्छ होइन, कुनै चाहिँ ठुलै अपराध गर्यो भने।
हजुर हजुर।
तर जेलमा बसिसके पछाडि न्यूनतम मानव अधिकार चाहिँ उसको चाहिँ तपाईँको चाहिँ हनन गर्न पाइँदैन, त्यो चाहिँ सुविधा उसले पाउँछ। तर रवि लामिछानेको सन्दर्भमा त अझै पनि टुङ्गोमा पुगेको छैन, हेर्नुहोस् होइन।
हो।
अनि यत्रो चाहिँ पार्टीको चाहिँ तपाईँको नेताको सन्दर्भमा भएको यो चाहिँ तपाईँको सहकारी प्रकरण छ होइन, त्यहाँ जबकि कहीँ कतैबाट पनि उनको संलग्नता पुष्टि हुने आधारै भेटिया छैन भने अनि किन यो चाहिँ तपाईँको चाहिँ लम्बे तन्ने बनाएर राखिरहेको होइन?
हो।
यो त नियतै के देखियो भन्दा 84को निर्वाचनसम्म रोक्ने, जसरी हुन्छ 84को निर्वाचनसम्म रोक्ने भन्ने नियतकै साथ यो चाहिँ गरेको देखियो। तर आज हेर्नुहोस्, रवि लामिछानेको फेरि सन्देश आयो, एकदम भावुक र यी पुराना दलका नेताहरूको मुटु नै चाहिँ तपाईँको चाहिँ छुने गरी हेर्नुहोस् सन्देश आएको छ कि उनले आज के भने भन्दा, एक नम्बर म ज्यानलाई हत्केलामा राखेर हेर्नुहोस् हिँडिरहेको छु, तपाईँहरू पदको चाहिँ तपाईँको कुनै पनि लोभमा पनि नफस्नु होला, लोभ नगर्नु होला, एउटा कुरा उनले यो भने।
हो। हो।
दोस्रो कुरा, म त चाहिँ तपाईँको चाहिँ जेलमा छु, तिमीहरूले मलाई जेलमा हाल्यौ, तर मैले आम नागरिकलाई जुन सन्देश दिएँ त्यो सन्देशले आज आम नागरिक गाउँ गाउँबाट टोल टोलबाट चाहिँ तिमीहरू विरुद्ध आवाज बुलन्द गर्न सफल भइसके। त्यस कारणले गर्दा अब तिमीहरूले सक्दैनौ, सक्दैनौ, कुनै पनि हालतमा तिमीहरूले सक्दैनौ भन्ने उनको अभिव्यक्ति आयो। र अर्को, मलाई हिरासतमा राख्दा राख्दा तिमीहरू गल्लाउ, तर म गल्नेवाला छैन। हेर्नुहोस्, जति चाहिँ तुलनामा राख्छौ, हिरासतमा राख्छौ, राख, हेर्नुहोस्, अड्डा सार गएर जिल्ला जिल्ला घुमाऊ, तिमीहरू थाक्लाउ, म थाक्दिनँ।
आज उनले जुन हिसाबले भने यसले झन् आज आम नेपाली नागरिक स्तब्ध भएका छन्। बुढाबुढी चाहिँ तपाईँको बाल बच्चा होइन चाहिँ तपाईँको सुत्केरी व्हिल चेयरमा लट्ठी टेक्दै यसरी चाहिँ हस्ताक्षर अभियानमा सहभागी भइरहेका छन्। हेर्नुहोस्, 30 लाखभन्दा बढी हस्ताक्षर अभियान सुरु भइसक्यो। त्यस कारणले गर्दाखेरि जुन किसिमको आज रवि लामिछानेको फेरि जेलबाट सन्देश आयो, यो सन्देशले यी दलका नेताहरूको सातो पुत्लो उडिसक्यो, सातो पुत्लो। हेर्नुहोस्,
अब जस्तो रवि लामिछानेले एक कोणबाट सन्देश उनले प्रवाह गरिरहेका छन्, उनी पनि यो राज्य व्यवस्थाभित्र म केही परिवर्तन गर्छु भनेर आएका। अर्का दुर्गा प्रसाईले पनि जेलभित्रैबाट सन्देश एउटा अपिल सार्वजनिक भइरहेको छ, नातिका कुराहरू छन्, अनेकन कुराहरू उनले जे त्यहाँबाट सार्वजनिक गरिरहेका छन्, उनी पनि यो राज्य व्यवस्थाले हुँदैन भनेर उलटफेर गर्न आएका व्यक्ति। दुर्गा प्रसाईको त्यो अपिल र सन्देशलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, वास्तवमा उनले पनि भुइँ मान्छेकै आवाज उठाएको। हेर्नुहोस् होइन, कतिपय कुराको सन्दर्भमा हाम्रो चाहिँ असहमति होला होइन, उहाँको शैलीको विषयमा हामीले त्यति बेला नै भनेका थियौँ होइन, जुन घटना घट्यो त्यो दुर्घटनाको सन्दर्भमा हाम्रो असहमति होला, तर लघुवित्त सहकारी र मिटर ब्याजको यो किसिमको चाहिँ पीडामा आम नेपाली नागरिक रहेछन् र हरेक दिन झुन्डेर मर्नुपर्ने अवस्था रहेछ, विष खाएर मर्नुपर्ने अवस्था रहेछ भन्ने कुरा त हाम्रो कानसम्म हेर्नुहोस् पुर्याइदिने काम त दुर्गा प्रसाईले गरे हो नि वास्तवमा। हेर्नुहोस्, अब न्यायालयले एउटा निर्णय गर्यो होइन, चाहिँ तपाईँको चाहिँ उनी अहिले चाहिँ तपाईँको थुनामा छन् होइन, जेलमा छन्, त्यो एउटा पक्ष भयो। तर आम नागरिकको एजेन्डाको हिसाबले त आम नागरिकले सम्झिने गरी पनि त उनले काम गरेका छन् होइन, आवाज त उठाएका छन् नि। त्यस कारणले गर्दा अब त्यसलाई निष्कर्षमा पुर्याउन सक्ने नसक्नु, अथवा उनले जुन बाटो रोज्यो त्यो बाटो ठिक बेठिक, अथवा उनकै सहयात्रीबाट पो उनलाई चाहिँ धोका भयो कि, यो कोणबाट पनि त बहस भयो चलिरहेछ होइन। होइन भने त्यत्रो माहौल राजा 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 भनेको चाहिँ त्यत्रो माहौल भनेको जुन पार्टी संस्थापन हिसाबले नै हेर्नुहोस् सङ्गठनात्मकै रूपले एजेन्डाकै रूपले घोषणापत्रमा समेत राजा र हिन्दू राष्ट्र राखेर हिँडेको पार्टी आज सडकबाट चाहिँ तपाईँको चाहिँ बाहिरिएको छ, सदनमा पनि आवाज उठ्दैन। र ऊ चाहिँ तपाईँको दुर्गा प्रसाई जेलमा परिसके पछाडि मलाई जहाँसम्म लाग्छ एक हिसाबले होइन हाम्रो एजेन्डा खोज्न आउने व्यक्ति कमसेकम ठेगान लाग्यो भन्ने हिसाबले नै ऊ चाहिँ तपाईँको चाहिँ बसेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अब उनले पनि अपिल भनेर चाहिँ एउटा अपिल बाहिर आएको छ, वास्तवमा भावुक एकदम चाहिँ तपाईँको भावुक अपिल छ होइन। किन भन्दा एउटा नातिले हजुरबुवालाई खोज्नु त्यो स्वाभाविक कुरा पनि हो होइन, र त्यो कुरा उहाँले त्यहाँ दर्शाएका छन् र आम नेपाली नागरिकलाई पनि उहाँले जुन हिसाबले चाहिँ एउटा सम्बोधन गरेर र पारिवारिक कुरा समेत जोडेर चाहिँ यो विषय बाहिर उठान गर्नुभएको छ। अब मैले चाहिँ भेट्न त पाएको छैन होइन, समय मिलाउँदैछु, तर भेटेर आएका चाहिँ मानिसहरूले भने सुन्दा चाहिँ उनीलाई जुन हिसाबले त्यहाँभित्र राखिएको छ अब त्यो अरू सरहले सामूहिक रूपमै राखिएको होइन भन्ने कुराहरू पनि भइरहेको छ, आइरहेको छ। अब के हो त्यो भेट्न पाएको छैन होइन। त्यस कारणले गर्दाखेरि अब उनलाई पनि कमसेकम राज्यले यदि होइन घटना त घट्यो, दुर्घटना होइन, मान्छेको ज्यानै गयो, भौतिक संरचना पनि चाहिँ त नष्ट भयो होइन, त्यस कारणले गर्दाखेरि अब धनजनको क्षति भएको छ। अब यसमा पनि न्यूनतम के चाहिँ तपाईँको सजाय हुनसक्छ, न्यूनतमभन्दा न्यूनतम सजायले पनि त्यो चाहिँ त हुनसक्छ भने त्यतातिर पो चाहिँ तपाईँको राज्यले विचार गर्नुपर्छ। किन भन्दा उनी त कमसेकम
दुर्गा प्रसाईमाथि पनि प्रतिशोधै हो।
अब यो घटनाले अलिकति चाहिँ तपाईँको चाहिँ प्रतिशोधै हो भन्ने ठाउँमा चाहिँ म छैन। हेर्नुहोस्, किन भन्दा घटना घटिया छ, त्यो घटनास्थलमा उनी पनि छन्, उनी मात्रै छैनन्, फेरि अरू पनि छन्। अनि मेरो कुरा चाहिँ के हो भन्दा त्यो घटनामा उनी मात्रै छैनन्, अरू पनि छन् भने अरू माथि चाहिँ किन यो भएन भन्ने मात्र मेरो चाहिँ। जस्तै धवल शमशेर राणा उनी पनि क्यान्सर सर्भाइभर, दुर्गा प्रसाई पनि क्यान्सर सर्भाइभर। त्यो दिन धवल शमशेर राणा, दुर्गा प्रसाई, रविन्द्र मिश्र, नवराज सुवेदी यी सबैको समान भूमिकै थियो त्यो दिन। अझै कमान्डर त चाहिँ तपाईँको मुख्य त नवराज सुवेदी हो, उनले जिम्मा पनि लिएका छन् कि तिन कुनै घटना चाहिँ तपाईँको चाहिँ हाम्रै जिम्मा हो भनेर, तर उनीमाथि भएको छैन। हेर्नुहोस्, अरूलाई चाहिँ तपाईँ हाजिरी जमानीमा छोडिएको छ भने अनि एक थान दुर्गा प्रसाई र अरू उनका पछाडि भएका अरू 4-5 जना युवा चाहिँ तपाईँको चाहिँ उनका चाहिँ तपाईँको चाहिँ होइन सहयात्रीहरू 7 जना नै छन् अहिले त जेलमा, 7-8 जना छन् होइन। त्यस कारणले गर्दाखेरि राजनीतिक प्रतिशोधै हो भन्ने ठाउँमा चाहिँ म छैन, किन घटना घटेको कारणले गर्दा हामीले पनि पाप बोल्न हुँदैन। हेर्नुहोस्, घटनास्थलमा चाहिँ तपाईँको छ्याङ छ्याङदै देखिरहेको छ, तर राज्यले त्यहाँ अलिकति बल बढी प्रयोग गर्यो भन्ने चाहिँ म अहिले पनि त्यो कुरा चाहिँ भन्छु कि मञ्चमा त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ अश्रु ग्यास प्रयोग भएको छ भनेर उनीहरूले नै भनिरहेछन्, त्यो भिडियोमा नै चाहिँ उनीहरूले देखाइरहेछन् होइन। त्यो अभियानको प्रवक्ता स्वागत नेपालले नै चाहिँ तपाईँको बोलिरहनु भएको छ कि पहिलेदेखि नै राष्ट्रिय गान गाउनुभन्दा अगाडि नै मञ्चमा चाहिँ अश्रु ग्यास आयो। हेर्नुहोस्, त्यहाँ एकजना वृद्ध बा चाहिँ लडेको पनि देखिन्छ, चोट लागेको पनि देखिन्छ। अब यो नभइदिएको भए त्यो तहको चाहिँ होइन घटना हुन्थेन कि, आगजनी हुन्थेन कि, होइन मानिस नै मारिने स्थिति हुन्थेन कि। त्यस कारणले गर्दाखेरि अब हुन त भइसक्यो घटना, तैपनि हामीले दुईवटा एङ्गलबाट हेर्दाखेरि चाहिँ अब घटना घटेको छ, राजनीतिक परिषद भन्न पनि मिलेन। तर मलाई काहीँ के लाग्छ भन्दा दुर्गा प्रसाईलाई चाहिँ राज संस्था ल्याउँछु भन्ने शक्तिहरूबाटै धोका भएको चाहिँ हो। हेर्नुहोस्, राज्य त व्यवस्थामाथि नै प्रहार भइसकेपछि आक्रामक भइहाल्छ हेर्नुहोस्, तर आफ्नै साथी जो राज संस्था ल्याउँछु भनेर हेर्नुहोस् होइन कम्मरमा चाहिँ तपाईँको पेटी बाँधेर दौरा सुरुवाल लाएर ढाकाटोपी लाएर आएका थिए, उनीहरूबाटै धोका त भएन भन्ने मेरो आशंका चाहिँ हो।
ती फेरि अहिले चुप लायो नि त। फेरि दुर्गा प्रसाई एउटा थन्के पछाडि आन्दोलन पनि सेलायो, गतिविधि पनि ठप्प सिद्धियो।
हो, त्यही भएर त आशंका भयो त, ठप्प भयो। त्यही भएर आशंका के भयो भन्दा मैले त्यही बेला पटक पटक भनेको थिएँ होइन कि यी जो राजा र हिन्दू राष्ट्रको एजेन्डा बेचेर निर्वाचनमा जान्छन् र केही स्थान सांसद चाहिँ तपाईँ जितेर आउने बित्तिकै उनीहरू सिधै राजा र हिन्दू राष्ट्र बिर्सेर फेरि यही व्यवस्था अन्तर्गतको सरकारमा जान्छन्। त्यस कारणले गर्दा यिनीहरू राजावादी होइन, यिनीहरू अवसरवादी हो। मैले कतिपटक भने भन्नुहोस् त, कतिपटक भने मैले हेर्नुहोस्, तर आज त्यो पुष्टि भयो। हेर्नुहोस्, एक थान दुर्गा प्रसाईलाई थन्क्याउन रहेछ, यत्रो चाहिँ राम्रो मिता गरे, हामी छाता आन्दोलन गर्छौँ, बर्खामा पनि एक छत्र आन्दोलन, हेर्नुहोस् अनेक भने नि। तर जब चाहिँ दुर्गा प्रसाई चाहिँ तपाईँको चाहिँ जेलमा परे, सडकमा को आयो त? आयो कोही? हेर्नुहोस्, अनि राजा पनि अस्ति जन्मोत्सवमा चाहिँ त्यत्रा चाहिँ तपाईँको चाहिँ होइन शुभकामना आदान प्रदान कार्यक्रम त्यत्रो गर्ने, खै त उहाँले पनि त्यति वास्ता गरे जस्तो लागेन दुर्गा प्रसाईलाई फेरि। अनि चैत्र 15 गते होइन स्ट्याटसको कुरा एउटा भयो होइन, उनले त जे होस् होइन देश र जनता चाहिँ तपाईँको चाहिँ सोचेरै स्ट्याटस लेखेका छन्।
होइन, पारस शाहको स्ट्याटस पनि आयो, कसैलाई चोट।
तर मैले भन्न खोजेको चाहिँ अघिल्लो दिन निर्मल निवासमा बोलाएर कमान्डर बनाउने, अनि अहिले जेल पर्दाखेरि चाहिँ चुप्पो लाएर बस्ने, ढुङ्गो बोल्ला राजा बोल्दैन। हेर्नुहोस्, दुर्गा प्रसाई जेलमा छन् बिचरा, हरेक दिन चाहिँ त्यस्ता किसिमका चाहिँ भाव विह्वल चाहिँ तपाईँको सन्देश पठाएका पठाइछन् होइन। तर आदेश दिएर पठाउने राजा चाहिँ ढुङ्गो बोल्ला बोल्दैनन् भनेपछि पछाडि यहाँ त सबैको ग्रान्ड डिजाइनमा चाहिँ दुर्गा प्रसाई पऱ्यो कि क्या हो सबैको क्या। हेर्नुहोस्, मलाई त्यो आशंका लाग्न थाल्यो क्या। त्यस कारणले गर्दाखेरि अब यो के हो, अब उनले पनि मनन गरेकै होलान्, उनको पनि चाहिँ तपाईँको चाहिँ पेजबाट स्ट्याटस आइरहेकै हुन्छ, कसले चलाउँछ। अब उनी अब एक न एक दिन त चाहिँ तपाईँको चाहिँ बाहिर आइहाल्छन् नि, त्यस पछाडि उनले पनि यो सबै कुरा हिसाब किताब चाहिँ चुक्ता गर्लान्। हेर्नुहोस्, को कोबाट धोका भयो भन्ने सन्दर्भमा
यो एउटा धोकाधडी, प्रतिशोध, कारबाही, यो जे खालको राजनीतिक परिदृश्य छ त्यो चाहिँ अहिले खुल्लम खुल्ला छारष्ट रूपमा देखिन थाल्यो, दल दलमा देखिन थाल्यो, सरकार सरकारमा देखिन थाल्यो। बागमती प्रदेशतिर यदि सरकारबाटै हेरौँ, बागमती प्रदेशतिर एक खालको त्यहाँ छ, उता लोसपा इन्ट्री भइरहेछ लुम्बिनी प्रदेशतिर, त्यहाँ मन्त्री यस्तो कुराहरू जोडिरहेछ। त्यो लोसपा अनि जसपा भित्र अब अर्को समस्या छ त्यहाँ जनमत, यता मधेसतिर के हुने हो, यो खालका कुराहरू छन्। बागमती प्रदेशमा फेरि काङ्ग्रेसभित्र नै देखिएको त्यो रस्साकसी, त्यो देखिएको परिस्थिति, त्यो चाहिँ जुन धोकाधडीको एउटा कडीको रूपमा देखिएको हो।
हेर्नुहोस्, बागमती प्रदेशमा जुन ढङ्गको अहिले नाङ्गो नाच भएको, यो नाङ्गो नाच हो। हेर्नुहोस्, हामीले हिजो पनि चाहिँ तपाईँको चाहिँ यो विषयमा कुरा उठाउँदै आएको थियौँ कि यही बागमती प्रदेशमा राजेन्द्र पाण्डे मुख्यमन्त्री हुँदाखेरि झ्याल झ्यालमा मन्त्रालय, हेर्नुहोस् 16 कि 17वटा मन्त्रालय, राज्य मन्त्री मात्रै 5 जना बनाए उनले त्यति बेला। किन भन्दा गठबन्धन छ, भाग लाउनु पर्छ, कस्तो सजिलो उत्तर दिए के हेर्नु त।
किन भन्दा गठबन्धन छ, भाग लाउन पर्छ भनेर यिनका डम्पिङ गर्न लायक कार्यकर्ता अनि हामीले तलब भत्ता खुवाएर चाहिँ तपाईँको पालिदिनु पर्ने यिनका रिजर्भ कार्यकर्तालाई। हेर्नुहोस्, आज त्यही नाङ्गो नाच फेरि बागमती प्रदेशमा देखियो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसकै मुख्यमन्त्री छ। हेर्नुहोस् है, आश्चर्यको कुरा क्या, नेपाली काङ्ग्रेसकै मुख्यमन्त्री छ, नेपाली काङ्ग्रेसकै मुख्यमन्त्रीलाई नेपाली काङ्ग्रेसकै सांसदहरूले अविश्वास गर्ने। हेर्नुहोस् परिस्थिति यस्तो आयो। हेर्नुहोस् त, आफ्नै पार्टीको मुख्यमन्त्री छ, आफ्नै पार्टीको सांसदले सामूहिक राजीनामा दिन्छ, मन्त्रीले राजीनामा दिन्छ र सांसदहरू 21 जनाको चाहिँ सांसद सङ्ख्या पुर्याएर चाहिँ तपाईँको चाहिँ उनलाई ढाल्नको निमित्त अहिले चाहिँ होटल होटलमा, तारे होटलमा चाहिँ तपाईँको चाहिँ बैठक गरिरहेछन्। हेर्नुहोस्, अनि नेपाली काङ्ग्रेसको मुख्यमन्त्रीलाई नेपाली काङ्ग्रेसकै मन्त्री, नेपाली काङ्ग्रेसकै सांसदले, नेपाली काङ्ग्रेसकै नेताले विश्वास गर्दैन भने अनि नेपाली जनताले के भनेर मत दिएर विश्वास गर्ने क्या? के हो यो? हामी यिनीहरूको दास हो भने क्या? यिनीहरूले हामीलाई दास सोचेका छन्। तिमी आफ्नै पार्टीको मुख्यमन्त्री विश्वास गर्दैनौ, अविश्वासको प्रस्ताव भनिरहेछौ, हेर्नुहोस् ढाल्न पर्छ भनिरहेछौ भने अनि हामीले चाहिँ तिम्रो दास हो, हामी झोले हो, अनि हामीले विश्वास गरिदिनु पर्ने। अनि यस्तो राम रमिता पनि हामीले चाहिँ तपाईँ सहेर बस्नुपर्ने। त्यसैले गर्दा यो सङ्घीयताको औचित्य समाप्त भयो, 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 समाप्त भयो। यो घटनाले त समाप्तै भयो। हेर्नुहोस्, कमसेकम एउटा पार्टीको सरकार अर्को पार्टीको चाहिँ तपाईँको चाहिँ मन्त्रीले राजीनामा दिए भए पनि ल ए हो, विचारै मिलाएको थिएन होइन, हुन त सबै अवसरवादी नै हो, यिनीहरू चाहिँ कहाँका चाहिँ पोलिटिसियन हो र त्यस कारणले गर्दाखेरि अब सरकार ढल्ने होला, यो एउटा जो हुन्थ्यो के। हेर्नुहोस्, तर आश्चर्यको कुरा भयो। हेर्नुहोस्, योभन्दा अगाडि त्यस्तै घटना भयो कोशी प्रदेशमा। हेर्नुहोस् होइन, एमाले समर्थन गरेर चाहिँ तपाईँ मुख्यमन्त्री बनाउनु पर्यो काङ्ग्रेसको चाहिँ तपाईँको सांसदलाई, हो कि भन्नुहोस् त, प्रदेशसभामा परिस्थिति त्यो भयो। अब एउटा अर्को नयाँ भन्ने पार्टी आएको छ, नागरिक उन्मुक्ति पार्टी, त्यसको त 3-4 जना सांसदै चाहिँ तपाईँको भ्रष्टाचार काण्डमा डुबिसक्यो। हुँदा हुँदा अध्यक्ष नै पैसा छोडेर भागाभाग स्थिति छ।
खै अध्यक्षकै भागाभाग भयो नि
ल हेर्नुहोस् त, अनि टेलिभिजनमा जाने कसम खाने, हेर्नुहोस्, पशुपतिनाथको मन्दिरमा पूजा गर्न बस्ने, पैसा पठाइदिनु पऱ्यो, पैसा पुगेन भनेर म्यासेज पठाउने। हेर्नुहोस् है, फेरि अब यहाँ त कस्तो सिस्टम बस्यो भने फेरि टेलिभिजनमा जाने चाहिँ तपाईँको चाहिँ कसैले छोरा कसम खाने, कसैले पशुपतिनाथको कसम खाने। हेर्नुहोस्, त्यो भइसके पछाडि उनीहरूलाई अदालत त जानै नपर्ने। हेर्नुहोस्, सत्तापक्ष भइसके पछाडि कुनै टेलिभिजनमा गएर सेटिङमा अन्तर्वार्ता दिएर छोराको कसम पशुपतिनाथको कसम खाएपछि सक्यो कि कोही रुने फेरि गुवा गुवा बुढेसकालमा। हेर्नुहोस् त, सहकारीको प्रतिवेदनमै चाहिँ तपाईँको चाहिँ प्रश्न लेखिया छ सहकारी डिभोर्स भनेर, अनि टेलिभिजनमा गएर अन्तर्वार्ता दिएर गुवा गुवा रुने। अब अहिले कहिलेको फोटो हो कुनै, त्यो त पुरानो जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि, बुढाबुढीको फोटो न्युयोर्कतिर भनेर आइरहेछ।
न्युयोर्कतिरको।
हेर्नुहोस्, यसो हेर्दा चाहिँ पुरानो जस्तो देखिन्छ फोटो चाहिँ होइन, लोगो त लोगो छ तर पुरानो जस्तो देखिन्छ, के हो कसो हो, तर मजाले खित्का छोडेर हाँस्या देखिन्छ बुढाबुढी नि।
खैर अब
हेर्नुहोस्, अब यो कसले के पत्याउने, कति पत्याउने क्या, अनि हामीले कति कुरा चाहिँ ध्यान दिनुपर्ने।
अनि यो सरकार
हेर्नुहोस् त, यता तराईमा पानी नपरेर धानको चाहिँ तपाईँको खेतमा चिरा चिरा परेको छ। हेर्नुहोस्, हेर्नुहोस् है,
होइन, प्रधानमन्त्रीले हेलिकप्टरबाट हेरेर डिप बोरिङ खन्नु भनिदिइसक्नुभयो त।
अब यो छ तरिका होइन। हामीले देख्यौँ नि चिनमा सी जिनपिङ हेर्नुहोस् त खेतमै गएको भिडियो आएको छ। हेर्नुहोस्, त्यत्रो तानाशाह भनेर उत्तर कोरियाको चाहिँ हेर्नुहोस् त राष्ट्रपति किम जोङ उन जुत्ता र कोट प्यान्टसहित चाहिँ तपाईँको खेतमा हेर्नुहोस्, यति यति पानीमा चाहिँ तपाईँको किसानको बाली किन चाहिँ तपाईँको चाहिँ भएन भनेर त्यस्तो भिडियो आएको छ। हाम्रो देशको प्रधानमन्त्री माथि आकाशबाट हेर्नुहुन्छ त विरक्त लाग्दो फोटो पोस्ट गर्नुहुन्छ। हेर्नुहोस्, चिरा चिरा परेको। हेर्नुहोस् त, उता तराईमा जनताले पानी खान पाएको छैन, यहाँ मन्त्री क्वार्टरमा हुस्की खाने भनेर अफर गर्छ। हेर्नुहोस् त, कस्तो फटाहरू क्या, कस्तोलाई पाल्नु पऱ्यो हामीले। जनता उहाँ पानी खान नपाएर काका कुल छ। हेर्नुहोस् त, यहाँ हुस्की खाने अफर हुन्छ मन्त्रीको क्वार्टरमा, क्वार्टरमा तिन पानीको हुस्की भन्छ मन्त्री। हेर्नुहोस् त, बिचौलियामा खाने पानी छैन हजुर भन्छ। ल हेर्नुहोस्, यस्तो छ के। अनि यो व्यवस्था अथवा यो सङ्घीयता अब धान्न सक्ने स्थिति छ। स्थानीय तह हेर्नुभयो भने अब कति कुरा गर्ने कि हेर्नुहोस्, दैनिक चाहिँ भ्रष्टाचार र चाहिँ व्यक्ति बाहेक अरू कुरै आउँदैन। हेर्नुहोस्, हुँदा हुँदा भत्केको पुल फलामे पुल समेत वडा अध्यक्षले कराबकुर करारले बेच्दैछ। हेर्नुहोस्, अब कति करोडमा बेच्यो बेच्यो, धरतीमा छुटिसक्यो फेरि। ल हेर्नुहोस्, ल हेर्नुहोस् है वडा अध्यक्ष,
वडाध्यक्षले यहाँ एकजना वडाध्यक्षले त बालेनको फोटो टाँसेर आयो भने सडकै केही गर्दिनँ भन्न थालिसके रामेछापतिर।
ल हेर्नुहोस् त, अर्को रामोछाकमा हेर्नुहोस्, अहिले सबैको चाहिँ त एउटा क्रेज भएको छ होइन, त्यो चाहिँ सवारी चालक र सहचालकले पनि त्यो गाडीमा चाहिँ यो रामेछापतिर हेटौँडातिर पूर्व पश्चिम चल्ने होइन लङ चाहिँ रुटका गाडीहरूमा चाहिँ बालेन रवि हर्क साम्पाङको त्यो पोस्टर टाँस्ने चाहिँ तपाईँको अहिले चाहिँ एउटा हुइम चल्या रहेछ क्या। हेर्नुहोस्, मैले पनि धेरै देखेँ होइन, अहिले नेपाल यातायातदेखि लिएर सार्वजनिक यातायातमा हेर्नु सबै ठाउँमा रवि लामिछाने बाहेक कसैको पोस्टर छैन। हेर्नुहोस्, त्यस्तै अब बालेन शाहको मन पर्यो, हेर्नुहोस् मन पर्यो फोटो टाँस्यो। हेर्नुहोस् त वडा अध्यक्षको कत्रो धम्की, यदि बालेन शाहको फोटो गाडीमा टाँसेर आयो भने यो खाल्टाखुल्टी बाटो छ नि, एक चाहिँ तपाईँको कोदालो पनि हाल्दिनँ, जस्तो छ त्यस्तै कुदाएर हिँड भनेर चाहिँ तपाईँको धम्की दिएछ वडा अध्यक्षले। अब कसको टाल्ने त फोटो भन्नुहोस् त, कसको टाल्ने भनिदिनु पऱ्यो वडा अध्यक्षले, कसको टाल्ने? हेर्नुहोस्, काम गरेको भए होइन यिनै नेताले चाहिँ तपाईँको चाहिँ आम नागरिकको मुद्दामा चाहिँ तपाईँको चाहिँ संवेदनशील भएर होइन यसरी नै एउटै टेबलमा तिनजना तिनतिर बसेर अलि सिरियस भएर अब के गर्ने, उपाय के छ, संसार कहाँ पुगिसक्यो। हेर्नुहोस् त, आज मात्रै एउटा सूचना मैले चाहिँ तपाईँ समाचार हेर्दै थिएँ, चिनले आज मात्रै पृथ्वीबाट चन्द्रमासम्मको दूरी दिउँसो मध्याह्न 12 बजे नाप्यो अरे। हेर्नुहोस्, चन्द्रमाको दूरी नाप्न थालिसक्यो।
पृथ्वीबाट चन्द्रमासम्मको दूरी नाप्न थालिसके।
हेर्नुहोस्, लेजर सिस्टमबाट पृथ्वीबाट चन्द्रमासम्मको दूरी नाप्यो भनेर आइरहेछ। हेर्नुहोस्, संसार कहाँबाट कहाँ पुगिसक्यो। हामी हात हतियारको नाममा कोही गेन्द्र शमशेरले बनाएको हात हतियार प्रदर्शन गर्छौँ। हेर्नुहोस्, टेक्नोलोजी भन्नुहुन्छ भने अब के छ र भन्न त भन्छौँ नि, उपयुक्त साइजको भू उपग्रह हामी पनि चन्द्रमा पठाउँछौँ भनेर सुने उहिले हो। हेर्नुहोस्, आज होइन, उपयुक्त साइजको भू उपग्रह क्या, हेर्नुहोस् त्यति बेलै भनेको। अब हुन त हामीले के के पायौँ होइन, पानी जहाज पायौँ, रेल पायौँ, प्याट्ट त्यतिखेर ग्यास पायौँ, के के पायौँ पायौँ नि भनी साध्यै छैन नि। त्यस कारणले गर्दाखेरि शिक्षा मन्त्रीले त अस्ति भनिसक्नु भएको छ, सुन्नुभयो तपाईँले शिक्षा मन्त्रीले भनेको कुरा? काठमाडौँका 80% युवाले घरमा बसी बसी ल्यापटप चलाएको भरमा 2 लाख कमाउँछन् रे अहिले, शिक्षा मन्त्रीले भने सुन्नुभयो तपाईँले अस्ति? 80% रे काठमाडौँका, हेर्नुहोस् घरमा बसी बसी रे आनन्दले बेडमा बसेर यसो काखमा ल्यापटप राखेर 2 लाख रुपियाँ 80% युवाले कमाइरहेछन्, केही नभए हो भनेर चाहिँ शिक्षा मन्त्रीले भन्दै हुनुहुन्थ्यो अस्ति। हेर्नुहोस् त, यस्तो छ, 2 लाख रुपियाँ होइन, यो सरकारले नै मासिक न्यूनतम 30,000 ग्यारेन्टी गरेर उसको योग्यता र क्षमता अनुसार रोजगारीको ग्यारेन्टी गर्ने हो भने नि म एयरपोर्टमा गएर यसरी छेकेर बस्छु युवालाई नजाऊ भनेर। ल सक्नुहुन्छ तपाईँहरू? मै रोक्छु कि युवालाई जान पर्दैन, यहीँ 30,000 हुन्छ भनेर। सकिन्छ? गर्छ यो राज्यले? त्यो कुनै चाहिँ योजना छ राज्यसँग? तराई जस्तो ठाउँमा रामवरण यादवले त 12 वर्ष अगाडि भनेर रहेछन् नि त, यो चुरे नमासु है नमासु, दलको ठेकदार जो छ कसको छ ठेकदार? एमाले काङ्ग्रेस माओवादीको बाहेक कसको छ ठेकदार? अरू मधेसवादीको अलिअलि होला। त्यो ठेक्कापट्टा गरेर त्यत्रा चुरेको गिटी बालुवा यिनीहरूले बेचे, अरबौँ कमाए, खरबौँ कमाए। आज हेर्नुहोस् त, त्यही चुरे विनाशको कारणले गर्दा पूर्व राष्ट्रपति रामवरण यादवले त त्यति बेलै भनेको रहेछ, यो नमासु, यसले भोलि तराई चाहिँ तपाईँको चाहिँ सुक्खा हुन्छ, मरुभूमि हुन्छ तराई भन्दाखेरि आज ठ्याक्कै तराईको अवस्था त्यो भयो भएन। जहाँ हिजोको दिनमा 4-5 वर्ष 3-4 वर्ष अगाडिसम्म 20 फुट आँगनमा गाड्दाखेरि पानी यत्रो मुलाउँथ्यो, हलल्ल चिसो पानी, त्यस्तो हो तराई। आज हेर्नुहोस् त, चुरे विनाश सँगसँगै के भयो, हुँदा हुँदैन त काली गण्डकीको समेत चाहिँ के के बेच्ने भन्दै थिए, हेर्नुहोस् उहाँसम्म पुगिसकेका छन् डाइभर्सनको नाममा अनेक गरेर। हेर्नुहोस् यहाँ चाहिँ यो सिन्धुलीको चाहिँ तपाईँको चाहिँ यो मरिन डाइभर्सन होइन, त्यहाँबाट चाहिँ पानी लगाएर तराईमा चाहिँ हामी पुरै शिक्षित गर्छौँ भने आज त्यो कहाँ पुग्यो परियोजना? हुँदा हुँदा त्यो परियोजना हिजो डिपिआर गर्दैमा त्यो सबै कुरा गर्न पर्दैन। आज सिन्धुलीको चाहिँ 1.5-2 किलोमिटर रुट चाहिँ त्यो सडक सार्न पर्ने स्थिति भयो भन्ने कुरा आइरहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जब चाहिँ नेतृत्वकर्ता भिजनरी हुन सक्दैन तबसम्म हामीले झेल्ने भनेको यस्तै हो। उनीहरू एकले अर्कालाई लडाइँ गर्छन्। हेर्नुहोस्, एउटै पार्टीमा मुख्यमन्त्री छँदा छँदै अर्कोलाई मुख्यमन्त्री बनाउनुको निमित्त फेरि चाहिँ लडाइँ गर्नुपर्ने आवश्यकता किन भन्नु त? अनि यस्तो पनि हामीले चुप्पो लाएर सुनिदिनु पर्ने। अनि बोल्यो भने बोल्छस्, बढी बोल्ने, हेर्नुहोस् त बोलेकै भरमा फेरि चाहिँ झुटा मुद्दा। हेर्नुहोस्, यो त जे पनि गर्न सक्ने भयो। त्यस कारणले गर्दाखेरि हो यो परिस्थिति जो अहिले भइरहेको छ, यसैले नै यो सरकारलाई चाहिँ तपाईँको चाहिँ झन्भन्दा झन् अलोकप्रिय र यी तिनवटा नेताहरू जनताबाट तिरस्कृत हुँदैछन्। जनता त खोजिरहेछ, हेर्नुहोस्, जनता त यस्तो खोजिरहेछ कि यो देश नेपाल यी तिनजना नेता मुक्त होस् छिटोभन्दा छिटो र हामीले सुखको सास फेर्न पाऊँ भनेर आम नेपाली जनता त त्यही भनिरहेछ त। तर उहाँहरू छोड्ने पक्षमा हुनुहुन्न। हेर्नुहोस्, अनि यस्ता किसिमका चाहिँ कुराहरू आउँछन्। हेर्नुहोस्, अनि यत्रो चाहिँ तपाईँको चाहिँ घटना भइरहँदा पनि होइन, व्यक्तिको नाम पोलिरहँदा पनि हामीले कति भन्नु के, लाजको मर्दो मन्त्री पद छोड्न तयार हुँदैन।
फेसबुकमा आएको भरमा कारबाही हुँदैन रे प्रधानमन्त्रीले भनिसक्नुभयो त।
अब के गर्नुहुन्छ त? अब त्यसको लागि त कि हरेकले चाहिँ तपाईँको चाहिँ मन्त्रीको पछाडि भिडियो बनाउँदै हिँड्न पर्यो, हेर्नुहोस्, पिछा गरेर हिँड्न पर्यो, प्रमाण खोज्दै हिँड्न पर्यो। र त्योभन्दा बलियो प्रमाण के हुनसक्छ? यत्तिकै प्रमाण रवि लामिछानेको भइदिएको भए, यत्तिकै म्यासेजको प्रमाण यिनीहरूले के गरिसक्थ्यो होलान्? हेर्नुहोस्, यत्तिकै म्यासेज र यत्तिकै बोलेको, हेर्नुहोस्, मोबाइलमा संवाद गरेको र यत्तिकै म्यासेज लेखेको अनि जीबी राईले नाम समेत पनि मात्रै उच्चारण गरेको प्रमाण यिनीहरूले रवि लामिछानेको फेला पारेको भए कानुन संशोधन गरेर फाँसी दिइसक्थ्यो होला यिनीहरू। हेर्नुहोस्,
यो जुन यो राजनीतिको यो जुन प्रतिशोध रूपी चरित्र अलि दल दलमा जुन हिसाबले देखिँदैछ, सरकारमा त भर्खरै पनि चर्चा गरियो, त कञ्चनपुरतिरको एउटा भिडियो पनि छ, माओवादी नेताहरू कुट्टाकुट सकेको त्यो हानेर ढाल्ने यो परिस्थितिमा पुगिरहेका छन्, एक कोणबाट अर्को आफ्नो स्वार्थरूपी राजनीति भनौँ न, प्रतिशोध रूपी भन्दा पनि। अनि त्यो मात्र होइन कि हरेक पार्टीभित्र अब प्रतिशोध रूपी हेर्दाखेरि चाहिँ एमालेमा केपी शर्मा ओलीको ठाडो निर्देशन विद्या भण्डारी पक्षमा लाग्ने खोल्नेहरूलाई सके फकाउनु, नसके ठाडै कारवाही गरिदिनु भनेर दिइएको निर्देशन छ। त्यसै कारणले यी भातृ सङ्गठनका पनि अब सदस्य पदमा रहेकाहरू पनि यसो प्रेसमिट गरेका ठाउँमा गएको भएर भटाभट जुन हिसाब निलम्बनमा पर्दैछन्। यो घटनाक्रमले दिएको सन्देश के हो? काङ्ग्रेसको त भर्खरै चर्चा गरिसक्यो।
अब हेर्नुहोस्, कम्युनिस्टहरू जो चाहिँ फलामे अनुशासन भनिन्छ भन्न चाहिँ होइन, अब उहाँहरूले कति पालना गर्नुभएको छ, पालना गर्नुभएको छैन त अब आम नेता कार्यकर्ताले बुझेकै छन् होइन। होइन भने जस्तो चाहिँ तपाईँको चाहिँ बिरुवा रोप्यो त्यस्तै फल त होला नि। अहिले रोप्ने बेला कागती रोप्ने अनि फल चाहिँ हामीले सुन्तला खोजेर हुन्छ र नेतै त्यस्तो छ त, मुहानै फोहोर छ त, अनि कार्यकर्ता जुत्दैनन्? नेता पनि त जुधेका जुधै छन् त, यी प्रचण्ड र जनार्दन शर्मा जुझ्न हुने होइन, अनि उनकै कार्यकर्ता ऊ तल गएर चाहिँ मुक्का हानाहान गरेर नहुने हो र भने के? माथि जे सिक्यो होइन, माथि जे सिकायो त्यही तलले सिक्ने नै हो होइन। त्यहाँ पनि कुटकुट होला होइन, भक्का भक् हानेर चाहिँ तपाईँको पर्लक पर्लक ढलाएको चाहिँ देखिएको थियो सोसियल मिडियामा, हेर्नुहोस् होइन, त्यस्तो भिडियो आएको थियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूको हिजो नानीदेखि लागेको बानी हो होइन। अधिवेशनको बेला भन्नुहोस्, तपाईँ हामीले देखे होइन त, एमालेको सौराको महाधिवेशन हुँदाखेरि भीमरावलको समर्थित कार्यकर्ताहरूले पर्चा बाँडिरहँदाखेरि उनीहरूले खाएको त्यो कुटाइ रामधुलाई होइन, त्यो आएको होइन सोसियल मिडियामा, त्यो हामीले देखेकै हो नि। हेर्नुहोस्, एउटै पार्टीभित्रका पार्टी सदस्यहरू हो नि, हेर्नुहोस् त, एउटै पार्टीभित्र त्यसरी जुझ्न सक्छन्, त्यसरी जुधिरहेको हुन्छन् भने फरक फरक पार्टी हुँदा त उहाँहरूले कतिसम्म गर्नुहुन्छ भन्ने कुरा त चाहिँ तपाईँको चाहिँ होइन चाहिँ पछिल्ला उदाहरणहरूले पुष्टि गरिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ उहाँहरूको पुरानो रोग हो। उहाँहरू पदको निमित्त लड्नुहुन्छ, भिड्नुहुन्छ होइन, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ आलोचना आत्मालोचना हुन्छ होइन, कथा समाप्त हुन्छ। अब अहिले पनि मलाई चाहिँ अब विद्यादेवी भण्डारीको एमालेमा प्रवेश पनि एउटा चाहिँ उनी चाहिँ राम्रै भनौँ न योजनाबद्ध हिसाबले नै होइन, भनेको गोलीगट्ठासहित त्यो टाइपले क्या, जसरी युद्धमा जाँदाखेरि गोलीगट्ठासहित सजिएर जान्छ त्यो टाइपले चाहिँ प्रवेश हो कि भन्ने त लागेको थियो।
हजुर।
हेर्नुहोस्, अब अझै पनि उनीहरू भित्री चाहिँ तपाईँको चाहिँ बिस्तारै त्यो चलखेल त बढी नै रहेको छ। माझ किराँतको छोरी हो, पछि हट्दिन त भनेकै छिन् होइन, तर माझ किराँतको छोरीको जो चाहिँ तपाईँको चाहिँ त्यो पावर हुन्छ नि होइन, त्यो चाहिँ अलिकति देख्न पाइएन क्या। हेर्नुहोस्, अब केपी शर्मा ओलीज्यू चाहिँ तपाईँको प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री भइसके पछाडि बालुवाटारमा बोलाउँदै स्पष्टीकरण लिँदै चाहिँ तपाईँको चाहिँ भोलिका दिनमा यस्तो गतिविधि गऱ्यो भने भनेर चाहिँ तपाईँ त्यो किसिमको पनि भएको छ भनेर सुनिएको छ क्या बाहिर। तर अब जे जे भए पनि अब चाहिँ केही नेताले मुखै खोलेर र चाहिँ अगाडि नै देखिएरै प्रतिकार त गरिहाले होइन। 2 वर्ष चाहिँ तपाईँको चाहिँ त्यो कार्यकाल, 2 कार्यकाल 70 वर्ष उमेर हद विषयमा, तर पनि यो विषय जुन ढङ्गले चाहिँ चर्केला अथवा जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ तलसम्म पुग्ला भन्ने अपेक्षा गरिएको थियो त्योसम्म चाहिँ नपुगेको हो कि। किन पछिल्लो समय उहाँ पनि मैले पार्टी सदस्य मात्रै न माग्या हो भन्ने तमा पुग्नुभयो क्या। हेर्नुहोस्, अलि अगाडि अन्तर्वार्तामा सदस्य हुँदै अध्यक्षसम्मको भन्नुभयो।
हो, त्यो त फेरि केपी शर्मा ओलीले प्रष्टीकरण पनि दिनुभएको छ, अध्यक्ष पद नै उहाँले ताकेपछि बाध्य भएर यो निर्णय गर्नु पर्यो।
हेर्नुहोस् है, हो हेर्नुहोस् है, त्यो कुरा आयो। अब पछिल्लो चाहिँ तपाईँको चाहिँ जो केन्द्रीय कमिटीको बैठकमा सानो मात्र स्वर सुनियो होइन, जो चाहिँ विद्यादेवी भण्डारीको पक्षमा चाहिँ बोल्न तयार हुन्थे उनीहरूको चाहिँ माइक काटियो होइन, रोकियो होइन, कारवाहीको डन्डा चाहिँ तपाईँको चलाउनेसम्मका कुराहरू भए। त्यस पछाडि अब अस्तिको कार्की ब्याङ्क्वेटको पत्रकार सम्मेलन विशेष हुन्छ, यहाँबाट विशेष चिज आउँछ भन्ने थियो क्या सबैलाई। हेर्नुहोस्, माझ किराँतको छोरीको शक्ति के हो हेर्नुहोस् भन्ने कुरा देखिन्छ भन्ने थियो। तर त्यो चाहिँ अलिकति हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो होइन, खासै केही कुरा आएन क्या, खासै आउनुपर्ने कुरै आएन जो अपेक्षा गरेको थियो। तर यसको अर्को पाटो पनि हुनसक्छ। फेरि अर्को पाटो भनेको चाहिँ अब पूर्व राष्ट्रपति भइसकेका मान्छे एकैचोटि आक्रामक भएर जान पनि मिलेन होइन।
त्यो भनेको के हो?
जब केपी शर्मा ओली चाहिँ बालुवाटारबाट बालकोटको यात्रा तय गर्ने समय हुन्छ, त्यस पछाडि आक्रामक ढङ्गले अघि बढ्ने गरी अहिले बिस्तारै चाहिँ तपाईँको सेल कमिटीसम्म होइन यो कुरालाई चाहिँ उनीहरूले सर्कुलेट गर्ने होइन, त्यो ढङ्गको अभियान मात्रै हो कि अहिले चाहिँ, त्यो पनि मलाई जस्तो लाग्छ। किन भन्दा अब आक्रामक ढङ्गले एकैचोटि आउने बित्तिकै अब भीमराल होला भन्ने डर छ। अब हुन त त्यो स्थितिमा त पुगि नै सकिया छ, भीमरालकै स्थिति त हो नि अहिले विद्यादेवी भण्डारीको नि होइन, यसो हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब यो कहाँसम्म पुग्छ अब उहाँहरूको आन्तरिक कुरा हो होइन। फेरि भोलि चाहिँ तपाईँको चाहिँ फ्याट कहाँ कुन बिन्दुमा सहमति हुन्छ ल मिल्यो रे भनेर उनीहरू ताली बजाउँछन्, हामी चाहिँ बाहिर पर्छौँ, रिङ बाहिर पर्छौँ। त्यही भएर ताली बजाउने मुख बजाउने काम पनि छैन क्या वास्तवमा यस्तो आन्तरिक विषयमा चाहिँ पार्टीको। तैपनि
होइन, यो टिका टिप्पणी जुन हदमा जसरी जे हुँदै गइरहेको छ, टेलिभिजन इन्टरभ्यूमा रामकुमारी झाँक्री र कोमल ओलीले चाहिँ रवि हर्क र बालेनको विषयमा गरेको टिप्पणी चाहिँ यहाँलाई कस्तो लाग्यो?
हेर्नुहोस्, रामकुमार झाँक्री मैले बुझ्दाखेरि होइन 62-63को आन्दोलनमा एउटा चाहिँ भूमिका, त्यस पछाडि कुनै विषयमा बोल्दा पनि स्पष्ट बोल्न सक्ने त्यो हकी स्वभाव होइन त्यो देखेको र अलिक सम्भावना पनि छ कि क्या हो हामीलाई लागेको क्या त्यति बेलाको एमालेमा पनि होइन चाहिँ तपाईँको चाहिँ योगेश भट्टराई, रामकुमारी झाँक्री, गोकर्ण विष्ट होइन टाइपका नेताहरू चाहिँ अब अलिक सम्भावना बोकेका नेता हुन् है भन्ने हामीलाई लागेको थियो, मलाई पनि लागेको थियो त्यो कुरा।
हजुर।
तर हिजो मैले त्यो अन्तर्वार्ता मैले पनि हेरेँ होइन, कोमल ओली र चाहिँ तपाईँको चाहिँ रामकुमारी झाँक्री उहाँहरूको त्यो अन्तर्वार्तामा अरू कुरा त उहाँहरूको आन्तरिक जीवनको कुरा हो, हामीले टिप्पणी गर्न आवश्यक छैन। हुन त अब राजनीति गरिसकेपछि सार्वजनिक जीवनमा बसेपछि सार्वजनिक भयो हेर्नुहोस्, तैपनि अरू विषयलाई थाती राख्ने हो भने तिनजना रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङको सन्दर्भमा उहाँहरूले गरेको टिप्पणी यति चाहिँ झुर थियो कि यति तथ्यबाट बाहिर थियो कि उहाँहरू पुराका पुरा चाहिँ तपाईँको चाहिँ पार्टीको लम्पट कार्यकर्ता र झोले त्यो दास प्रवृत्तिबाट त्यो मानसिकताबाट ग्रसित भएर चाहिँ उत्तर दिएको जस्तो मैले बुझेँ कि कतिसम्म उहाँहरूले भन्न भ्याउनु भयो भन्दा बालेन शाहले कहाँ त्यो गरे हो र, रामकुमारी झाँक्रीले भनेको क्या, बालेन शाहले कहाँ गरे हो र, विभिन्न ठाउँमा पार्कदेखि लिएर अरू के के सबै काम मैले गरेँ सहर विकास मन्त्री हुँदाखेरि, अनि चाहिँ युवा पुस्ताहरू गए त्यहाँ फोटोसोटो खिचे बालेन सिटी भने हेर्नुहोस् होइन, कहाँ गाउँबाट आएका हुन्छन् अनि त्यस पछाडि चाहिँ काठमाडौँ आउँछन्, आइसके पछाडि फोटो यसो पोस्ट गरेर बालेन सिटी भनेर लेख्छन्, त्यो किसिमको चाहिँ उहाँले अभिव्यक्ति दिनुभयो। अब रवि लामिछानेको सन्दर्भमा त उहाँहरू दुवैजनाले होइन पुराका पुरा यो चाहिँ राज्यले कहीँ कतै पनि राजनीति परिषद गरेको छैन, यो कानुनी कुरा हो र उहाँले जे गर्नुभयो त्यो अनुसारको सजाय हो भन्नेको उहाँहरूको अभिव्यक्ति थियो। अब त्यो अभिव्यक्तिलाई त हामीले सुन्ने नसुन्ने होइन के गर्ने भन्ने कुरा त्यसको त बहसको पाटै भएन। आम नागरिकको धारणा के छ, उहाँहरू दुईजनाको धारणा के हो भन्ने कुरा प्रश्न भइहाल्यो। तर हर्क साम्पाङको विषयमा पनि उहाँहरूले जुन हिसाबले होइन टिप्पणी गर्नुभयो तल झरेर के, किन भन्दा कमल ओलीको पनि एउटा हैसियत हो नि, राष्ट्रिय सभाको चाहिँ सदस्य भइसकेको होइन, सञ्चार माध्यममा त्यत्रो लामो उहाँको चाहिँ एउटा इतिहास छ होइन, यता चाहिँ तपाईँको चाहिँ गायिकामा पनि एउटा चाहिँ छाप पार्न सफल भएको सिङ्गो देशले चिनेको पात्र हो नि। त्यसमा रामकुमारी झाँक्री पनि मन्त्री भइसकेको मान्छे, उनलाई पनि चाहिँ तपाईँको चाहिँ सङ्घीय मन्त्री भइसकेको सिङ्गो देशले चिनेको मान्छे हो नि। तर अब यस्ता मान्छेबाट केही गर्छु भनेर आएका पुस्ताहरूमाथि उहाँहरूले नै त्यो हेर्ने नजरियामा त्यो दोष त्यहाँ कोही न कोही आग्रह चाहिँ हुन्छ भने अनि युवा पुस्ताले उहाँहरूलाई कसरी चाहिँ नेतृत्व मान्न सक्ने क्या? हेर्नुहोस्, जुनसुकै पार्टीको भए पनि हेर्नुहोस्, तपाईँको पार्टीको सिद्धान्त तपाईँसँग छ होइन, तर सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने क्षमता चाहिँ त्यसले राख्नुपर्छ क्या, जोसुकै होस्। हेर्नुहोस्, जुनसुकै नेता भए पनि सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने त्यो क्षमता राख्नुपर्छ। हेर्नुहोस्, तर हर्क साम्पाङ त्यत्रो काम गरेर देखाइरहेछन्, हामी यहाँ काठमाडौँबाट हामीले देखाएको छैनौँ नि प्रत्यक्ष गएर, तर हामीले सोसल मिडियामा उनले पोस्ट गरेका पोस्टहरूमा अरूले देखाएका कुराहरू हेरेर हर्क साम्पाङले जुन हिसाबले काम गरे हामी काठमाडौँ बसेर चाहिँ तपाईँको प्रशंसा गरिरहेछौँ। हेर्नुहोस् कि उनले बगरलाई डलरमा परिणत गरे। हेर्नुहोस्, उनले अरू दलका नेताहरूले जस्तो खुट्टा तान्न सिकाएनन्, यी पुराना नेता नेत्रीहरूले जस्तो खुट्टा तान्न सिकाएनन्, पाइप तान्न सिकाए, जसले गर्दा पाइपमा पानी आयो, प्यास मेटियो। हेर्नुहोस्, उनले चाहिँ तपाईँको चाहिँ श्रम गर्न सिकाए, झोले बन्न सिकाएनन् क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यस्तो व्यक्तिलाई जसले काम गरेर रिजल्ट निकालेर देखाएका छन्, रामकुमार झाँक्रीको भाषा हिजो के थियो भन्दा डोर हाजिरीमा त्यत्रो मान्छे गरेर रहेछ भन्नलाई श्रमदान भन्ने, तर हाजिर गर्ने पैसा बाँड्ने, एक दिन न एक दिन कानुनको फन्दामा त आउँछन्, जसले त्यो भुक्तानी गर्यो, जसले त्यो निर्णय गर्यो, कानुनी फन्दामा त आउँछ आउँछ भनेर बोल्नुभयो क्या। भनेपछि पछाडि अब यहाँ के रहेछ भन्दा फाइल मिलाएर टक्क चाहिँ तपाईँको चाहिँ टिप्पणी उठाएर फाइल मिलाएर काम गर्न परेन क्या, त्यो खायो भने ठिक हुने रहेछ, तर काम गरेर देखायो भने चाहिँ त्यहाँ के हुने रहेछ भन्दा सबै त्यो काम गरेर देखाउने मान्छेप्रति सबैको चाहिँ तपाईँको चाहिँ आँखाको तारो भइने रहेछ। हेर्नुहोस्, कसैले पनि 365 दिनमा 365 दिनै राज्यको निमित्त श्रमदान गर्न सक्छ? तपाईँले सक्नुहुन्छ, म सक्छु? सत्य कुरा बोल्न पऱ्यो नि। हप्तामा एक दिन श्रमदान गर्न सकिएला राज्यको निमित्त भनेर शनिबार, तर अरू 6 बार त कमसेकम न्यूनतम डोर हाजिर भने त्यही हो, न्यूनतम पारिश्रमिकमा श्रमदान चाहिँ तपाईँ गर्न तयार भयो भने पनि त कमसेकम रोजगारी पनि पायो स्थानीयले, काम पनि भयो, पैसा पनि कम खर्च भयो। हेर्नुहोस् त, त्यो श्रमिकको न्यूनतम ज्याला भन्दा पनि आधा छ क्या दैनिक हाजिरीमा, डोर हाजिरीमा। अनि किन टाउको दुख्नु पर्यो उहाँहरूलाई? अनि उहाँहरू भन्नुहुन्छ हामी 62 63को आन्दोलनमा त्यत्रो सङ्घर्ष गरेको, टाउको फुटाएर आएको, रेलिङ बाँचेको, टायर जलाएको, होइन, प्रहरीसँग भिडन्त गरेको, यत्रो व्यवस्था परिवर्तन गरेको, के अर्थ रह्यो? हेर्नुहोस्, परिवर्तन त भयो, के अर्थ रह्यो भन्नुहोस् त? बरु राणाहरूले त्यत्रो सुधार गर्यो, सती प्रथाको उन्मूलनदेखि लिएर त्रिचन्द्र क्याम्पसदेखि लिएर त्यस पछाडिका चाहिँ तपाईँको चाहिँ होइन विद्यालय विश्वविद्यालयदेखि लिएर अनेक होइन उनीहरूले सुरु गरे। त्यस संरचनामा अहिले हामी चाहिँ तपाईँको चाहिँ चलिरहेछौँ होइन। तराईकै कुरा गरौँ न, राणाको पालामा बनेको चाहिँ नहरहरू रहेछ त्यो। हेर्नुहोस्, राजाको पालासम्म मरसमार हुन्थ्यो रे, गणतन्त्र आइसके पछाडि त त्यसको झोडी पनि फालिएन रे, अनि झाडी नफालिसके पछाडि नहरबाट कसरी पानी आउँछ? उल्टो चाहिँ चुरे उत्खननमा त लगाइसके पछाडि हो। त्यो किसिमको अभिव्यक्ति नयाँ पुस्ताबाट आउनु चाहिँ होइन, केही काम गर्न खोज्नेलाई खुट्टा तान्ने प्रवृत्ति जो उहाँहरूले गर्नुभएको छ, आफू काम गर्नुहुन्न भाषण गर्नुहुन्छ, हेर्नुहोस् होइन, श्रम गर्नुहुन्न, ढुङ्गा बोक्नुहुन्न, झोला बोकेर हिँड्नुहुन्छ, झोलेमा गर्व गर्नुहुन्छ। हेर्नुहोस्, कमसेकम हर्क साम्पाङले त ढुङ्गा बोक्न सिकाए, श्रम गर्न सिकाए, पाइप तान्न सिकाए, हेर्नुहोस् भाषण होइन काम गर त्यो सिकाए नि। तर यहाँ त के गर्नुपर्ने रहेछ भन्दा झोला बोक्न पर्ने रहेछ, भाषण गर्न पर्ने रहेछ, लम्पट र दास हुन पर्ने रहेछ। काम गर्ने होइन, काम त फाइलमा गर्ने हो नि, कहाँ फिल्डमा गर्ने हो र? फिल्डमा काम गर्ने त यी आलोचनाको पात्र हुन्छन् यसरी बालेनहरूको रवि जस्ता। हेर्नुहोस्, रविले पनि त चितवनमा त यत्रो पानी ल्याएर खुवाए चितवनको जनतालाई। हेर्नुहोस्, जसले फिल्डमा काम गर्छ उनीहरूले त यो देशमा त सुखको सास फेर्नै नपर्ने रहेछ, उनीहरूलाई कानुन लाग्ने रहेछ, अड्डा अदालत सबै उनीहरूलाई लाग्ने रहेछ। तर जसले फाइलमा मात्रै काम गर्छ, मिलाएर फाइलमा मात्रै काम गर्छ, ऊ चाहिँ चयनका साथ। हेर्नुहोस् त, एक दिन एकपटक, एक जुगमा एक दिन एकपटक चाहिँ मन्त्री हुन पायो भने उसको सात पुस्तालाई पुग्ने रहेछ। हेर्नुहोस् होइन, मन्त्री हुनुभन्दा अगाडिको अवस्था के थियो, मन्त्री भइसके पछाडि हेर्नुहोस् त उनीहरूका अनुहारहरू कस्ता छन् अहिले, घर बङ्गलाको कस्तो छ, बच्चा बच्ची कस्तो स्कुलमा पढ्छन् हेर्नुहोस् होइन, कसरी चाहिँ तपाईँ ठाँटिएर हिँडिरहेको हुन्छन्। त्यस कारणले गर्दाखेरि यो साँच्चै सतीले सरापेको देश रहेछ, राम्रो काम गर्नेको यहाँ हित कहिले नहुने रहेछ।
हर्क साम्पाङ जस्तै ऋषि धमला कहिले कता चामल लिएर पुग्छन्, कहिले खुसी डोर्याउँदै पुग्छन्। पछिल्लो समय ऋषि धमला चाहिँ नि मुसहर बस्तीतिर दौडिरहेको देखियो।
होइन, वास्तवमा ऋषि धमला हेर्नुहोस्, अब कतिपय कुराहरू मान्छेले चाहिँ उनका चाहिँ ब्याकबाइटिङ पनि गरिरहेको हुन्छन् होइन, तर त्यही हो, मैले पटक पटक भन्ने कुरा चाहिँ फेरि पनि भन्छु होइन, मान्छे नै कस्तो भन्दा अलिअलि देव अलिअलि दानव मिलेर बनाएको हुन्छ मानव भन्छ क्या, अलिअलि कहीँ न कहीँ अलिकति चाहिँ तपाईँको चाहिँ नेगेटिभ भन्ने कुरा त जसमा नै आउँछ, ममा नै आउँछ, सबैमा आउँछ। तर ऋषि धमलाको त्यो निरन्तरता, त्यो हार्ड वर्किङको चाहिँ म काबिल हुन्छु। हेर्नुहोस्, वास्तवमै क्या त्यो सकिँदैन क्या। एक दिन चाहिँ तपाईँको चाहिँ बिरामी भएर बेडमा सुते भन्ने कुरा सुनिएको छैन यत्रो लामो समयसम्म। हेर्नुहोस्, अनि एक दिन पनि उनको इनर्जी लस भएछ है आज ऋषि धमलाको अन्तर्वार्तामा अलि चाहिँ झुकेको जस्तो देखियो, त्यो पनि देखिया छैन। आक्रामकै हुन्छन्। बिहान 4 बजेदेखि बेलुका 11 बजेसम्म रेडियो टेलिभिजनदेखि रिपोर्टर्स क्लबसम्म, त्यति हुँदाहुँदै राउटे बस्तीदेखि लिएर मधेसको खेतका गरागरासम्म। हेर्नुहोस् त, आज यस्ता टेलिभिजन चाहिँ सञ्चालन गरेर बसेका मालिकहरू त धेरै छन् नि, उनीहरू तारै होटलबाट घरमा, घरबाट अफिसभन्दा अन्त जाँदैन। हेर्नुहोस्, तर ऋषि धमला राउटे बस्तीमा नि पुगे होइन, मधेसमा पनि पुगे, कता कता चाहिँ विमानस्थलतिर पनि पुगिरहेको हुन्छन् कहिले। त्यस कारणले गर्दा त्यति मात्रै होइन, उनी चाहिँ सडकमा पनि, सडकबाट पनि लाइभ गरिरहेको हुन्छन्। हेर्नु, खाल्टाखुल्टी कहाँ के भयो हेर्नुहोस्, प्रतिक्रिया लिइरहेको हुन्छन्। त्यस कारणले गर्दा उनको यो काम गर्ने शैली, त्यो खटाइ जो छ नि, निरन्तरता, यो खटाइको चाहिँ वास्तवमा सबै मान्छे चाहिँ तपाईँको चाहिँ नतमस्तक हुने किसिमकै छ। र उनले कमसेकम अहिले जनताका जनपक्षीय एजेन्डा, जस्तै निर्वाचनको बेलामा जनप्रतिनिधिलाई राखेर बहस गराउँछन्, अहिले पनि जनप्रतिनिधिले के काम गरिरहेछन् गरेका छैनन् भनेर बेला बेलामा बहस गराइरहेका हुन्छन् होइन। सबैभन्दा तराईको अहिलेको समस्या भनेको त यही त हो नि, सुक्खा त हो नि होइन, जुन अहिले चाहिँ खडेरी पऱ्यो, यो खडेरी पनि अरूले भन्दा पहिले फिल्डमा गएर होइन उनले चाहिँ त्यो ढङ्गको चाहिँ एउटा रिपोर्टिङ गर्न सफल भए। अब भ्याउँदा पनि कसरी भ्याउँदा रहेछन् के हेर्नुहोस्, दैनिक अन्तर्वार्ता दुईवटा तिनवटा छ हेर्नुहोस्, रिपोर्टर्सको कार्यक्रम छ, परिवारलाई समय दिन पर्ला होइन, उता चाहिँ तपाईँको चाहिँ देशका चाहिँ मेचीदेखि महाकालीसम्म पुग्न पनि भ्याएकै छन्। त्यसले गर्दा यो कुराको चाहिँ कतिपय कुराहरू चाहिँ तपाईँको चाहिँ मान्छे हो, सबै कुरा सबैको चित्त बुझ्छ भन्ने पनि छैन। तर यो सन्दर्भमा चाहिँ पछिल्लो समयमा उहाँको गतिविधिका सन्दर्भमा चाहिँ अहिले टेलिभिजनमा पनि अलिकति मान्छेलाई नेताहरूलाई ल्याएर चाहिँ रवि लामिछाने विरुद्ध तिमीहरूले राजनीतिक प्रतिशोध गरेर जेलमा हाल्न सफल भयो होइन भन्ने तहको प्रश्न पनि गर्न थालेका छन् है उनले। हेर्नुहोस्, यो मानेमा चाहिँ पछिल्लो कदम उहाँको चाहिँ वास्तवमै सल्युटेबल छ है। पत्रकारिताको क्षेत्रमा ऋषि धमला दोस्रो ऋषि धमला असम्म जन्मेको चाहिँ देख्दिनँ। उनले त्यो काम चाहिँ उनले गरेका छन्। त्यो चाहिँ तपाईँको चाहिँ जे होस् होइन, फेरि जहाँ पुग्दा पनि सुकुलो मुकुलोमै हुन्छन्, फेरि खेतको गरामा पनि सुकुलो मुकुलो भएर हिँडिरहेको हुन्छन्, टेलिभिजनको स्टुडियोमा पनि त्यही हिसाबले हुन्छ, इनर्जी चाहिँ तपाईँको राउटे बस्तीमा पनि त्यही इनर्जी हुन्छ, मधेसका चाहिँ तपाईँको चाहिँ त्यो फाँटमा पनि त्यही इनर्जी हुन्छ उसको होइन, यता टेलिभिजनको स्टुडियोमा पनि त्यही इनर्जी हुन्छ उनको, बिहान 4 बजेको रेडियोमा पनि त्यही इनर्जी हुन्छ भने जस्तो लास्ट चाहिँ तपाईँको चाहिँ मेन्टेन गर्न त धेरै गाह्रो छ नि।
अब ऋषि धमला
तर उनले जो गरिरहेका छन् यो चाहिँ जनपक्षीय छ, यसलाई हामीले चाहिँ सल्युट गर्नुपर्छ वास्तवमा।
जस्तै केही पत्रकारहरू सञ्चार माध्यममा खटिरहेको पनि देखिन्छ। म यो एउटा भिडियो यहाँलाई देखाउन चाहन्छु र तत्पश्चात यो विषयवस्तु बारेमा म यहाँको जिज्ञासा लिन चाहन्छु। सबभन्दा पहिला यो भिडियो हेरौँ।
हाम्रा नेताहरूले यो देश बेचिदिन्थे, बेची नै दिन्थे। त्यो हृदय नभएको, हृदय हुन्छ नि, मन मुटु मस्तिष्क हुँदै नभएको शरीरका मान्छेहरू नेता छन् जस्तो मलाई लाग्छ कि। त्यसकारणले यति बिग्रेको अवस्था छ राजनैतिक रूपले। हेर्नुहोस्, यो ठाउँमा मिडियाले वाचडगको काम गरेन, खबरदारी गरेन र मिडियाले चाहिँ तपाईँले भने जस्तो भोइस अफ the भोइसलेसको कुरा पनि ल्याएन भनेदेखि त यो देश त कहाँ जान्छ भन्ने कुरा हुन्छ। त्यसैले मलाई के लाग्छ भने अब त झन् समय भएको छ कि देश र जनतालाई टाउकोमा राख्ने हामीले पनि र दुईटा कुरा सार्वभौम छन् नि होइन यो देशमा, एउटा जनता सार्वभौम छन्, एउटा संविधान सार्वभौम छ। यही दुईटा कुराको सार्वभौमिकतालाई आत्मसात गर्दै मिडियाले पटक पटक एजेन्डा सेटिङ पनि गरेर, फ्रेमिङ पनि गरेर, धारणा बनाएर पनि देशको यो सिस्टमलाई एउटा के भन्छ ट्र्याकमा राख्ने कुराहरूमा हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ, त्यो गर्नुपर्छ।
अघिको अहिले म कुलमान र बालेनले तपाईँको पार्टी खोल्यो भन्ने बित्तिकै पनि म अहिले जाँदिनँ।
अब जगदीश खरेल पनि उहाँ पनि महत्त्वपूर्ण पत्रकार नै हो। उहाँले अहिले जे त्यहाँ अलि मार्मिक हिसाबको जुन सन्देश प्रवाह गर्न खोज्नुभयो यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो कुरा यथार्थ कुरा र अहिले आम नागरिकलाई छोएको कुरा नै यो वास्तवमा कि हामीले पनि यो कुरा पहिलेदेखि पटक पटक उठाउँदै आइरहेका थियौँ कि हामीले बाहिर बसेर यसरी कराइरहँदा त उहाँहरू खान छोड्नु भएको छैन, खाइरहनु भएको छ भने हेर्नुहोस्, हामीले बोल्नै छोड्यौँ भने, तपाईँहरूले प्रश्न गर्नै छोड्नुभयो भने होइन, र प्रसारण गर्ने चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यमले प्रसारण गर्नै छोड्यो भने, जो जगदीश खरेलजीले भन्नुभयो नि कि यिनीहरूले हाम्रो भूमिका हुन्थेन भने देशै नै बेचिसक्थे भन्ने कति गम्भीर कुरा भन्नुहोस् त। बाँकी के राखेका छन्? तपाईँ एउटा मात्रै उदाहरण म तपाईँलाई भन्छु, सिटिङ प्राइम मिनिस्टर छ, बालुवाटारको एउटा कुनामा बस्छ, अर्को कुना बेच्छ भने उसले देश बेच्न बाँकी राख्छ? तपाईँ यो चाहिँ यति चाहिँ तपाईँको चाहिँ कमसेकम आम नागरिकले पनि बुझिसक्यो। हेर्नुहोस्, सरकारी जग्गा कोही देख्नु हुँदैन। हेर्नुहोस्, मन्त्रीका हरकतको कुरा भर्खर हामीले भनिहाल्यौँ, प्रदेशमा मारामार छ, सन्धि सम्झौताका कुराहरू, चुरे दोहनका कुराहरू के बाँकी छ भन्नु न, नागरिकताका कुराहरू हेर्नुहोस्। अनि हामी यहाँ खोक्रो राष्ट्रवादको कुरा गरिरहेको हुन्छौँ, ए नेताले फलानु कुरा गर्यो क्या बात, ताली बजाइरहेको हुन्छौँ। कहिले कहिले हामी पनि झुकिया छौँ, झुकिन चाहिँ। हेर्नुहोस्, महाकाली सन्धि गर्दाखेरि लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र हाम्रो हो भनेर एक लाइन लेख्न नसक्ने हुतिहाराहरूले चुचे नक्सा मार्फत नेपालको भूमि फिर्ता ल्याउँछ भनेर पत्याउने हामीले चाहिँ यसरी लोपार्नुपर्छ क्या, हामी त आफैले आफूलाई लोपार्नुपर्छ। हेर्नुहोस्, त्यति बेलै तल एक लाइन नोटमा चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र हाम्रो हो अथवा काली नदीको शिर चाहिँ लिम्पियाधुरा हो भनेर लेखिदिएको भए आज यत्रो चाहिँ तपाईँको चाहिँ रमिता गर्न पर्थ्यो। चुच्चे नक्सा भनेको छ, नक्सा पनि चुच्चेर छेप्छ भन्ने हुन्छ, साबिक नक्सा हुन्छ नि, के चुच्चे नक्सा भनेको? हेर्नुहोस्, यो भाषै मिले छैन क्या, चुच्चे नक्सा अरे, साबिक नेपालको नक्सा हाल साबिक गरियो, हिजो यस्तो थियो हाल साबिक गरियो भनेर पनि लेख्ने होला त।
हजुर।
चुच्चे नक्सा अरे, लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्र अरे। हेर्नुहोस्, कालापानीको वारिपट्टि जहाँ पुग्ने हैसियत छैन, ल त ल एकचोटि गएर कालापानीमा गएर चाहिँ फोटो खिचाएर आफ्नो चाहिँ तपाईँको फेसबुकको चाहिँ त्यो वालमा राख्ने हैसियत राख्नु त कसैले? यथार्थ त्यो छ। स्थानीयहरू भन्छन् तिमीहरू त्यो नबोल है, तिमीहरूले बोल्यो भने जति शब्द बोल्छौ त्यति हामीले यहाँ लाती खानुपर्छ। हेर्नुहोस्, आफ्नो भुइँमा जानलाई पारिपट्टिबाट जानुपर्छ। हेर्नुहोस्, त्यही पनि चाहिँ तपाईँको चाहिँ पर्मिट लिएर कति दिन हो भनेर हेर्नुहोस्, अवस्था त्यो छ। बाटो छैन, घाटो केही छैन, बिजुली छैन, नागरिकता दिएको छैन, आफ्नै जनतालाई नागरिकता छैन।
मतदाता छैन। अस्ति 79को निर्वाचनमा कसले वडा अध्यक्ष वडा सदस्य कसले को उठायो त लिम्पियाधुरामा, कुन पार्टीले उठायो? अनि यस्ता चाहिँ तपाईँको चाहिँ यो अपर्चुनिस्टहरूको कुरा पत्याएर हुन्छ। अनि आज जे बहस भयो नि, वास्तव यो हामीले धेरै पहिलादेखि बहस गरिरहेको थियौँ कि हेर्दै जानु होला, यिनीहरूले कुन दिन तपाईँ हामीलाई नै तपाईँको चाहिँ होलसेलमा बेचिदिन्छन्।
बिहान उठ्दा हामी अर्कै भइसक्छौँ।
हो, बेलुका सुत्दाखेरि नेपाली, बिहान सुत्दाखेरि अर्कै चाहिँ तपाईँको चाहिँ जाति भएर चाहिँ बाँच्ने स्थिति होला, आइडेन्टिटी परिवर्तन होला हाम्रो। राति एउटा आइडेन्टिटी सुत्नुभन्दा अगाडि, भोलि बिहान बिउजिँदाखेरि अर्को आइडेन्टिटी होला है। हेर्नुहोस्, हामीले यो आज कति उठायौँ, किन त यो नहोला भन्ने छ। जसले 8 अरबको ठेक्कामा समेत दलीय भागभन्डा गर्छ भने उसले देश भागभन्डा गर्दैन। जगदीश खरेलले ठिक कुरा गरे, यतिको हिम्मतिलो चाहिँ तपाईँको चाहिँ पत्रकार चाहिँ जीवित रहेछ भने हामीले सल्युट गर्नुपर्छ वास्तवमा यिनीहरूलाई चाहिँ। हेर्नुहोस्, कमसेकम उहाँहरूले आवाज उठाइदिनु भएको छ क्या, तपाईँहरूले पनि चाहिँ त गर्नु भएको छैन भनेको छैन। हेर्नुहोस्, किन भन्दा मेन स्ट्रिम मात्रै होइन, बाह्र भाइहरू मात्रै पनि होइन, अरू जो चाहिँ तपाईँको चाहिँ युट्युबमा होइन सामाजिक सञ्जालमा पेजहरू मार्फत पनि गाउँ गाउँ पुगेर चाहिँ यस्ता कुराहरू चाहिँ उठान गर्नुहुन्छ। वास्तवमा त्यो पनि चाहिँ एउटा चाहिँ सम्झना लायक कुरा छ। तर अहिले बहसै हुन थाल्यो नि, देशै बेच्न सक्छन् यिनीहरूले भनेर बहस हुनेको गम्भीर कुरा होइन। त्यस कारणले गर्दाखेरि अब सबै कुरा त्यागेर राष्ट्रिय झन्डा बोकेर देश बचाउने र स्वाभिमानलाई चाहिँ तपाईँको चाहिँ जीवित राख्ने त्यो हो साझा एजेन्डामा आम नेपाली नागरिक चाहिँ एक सूत्रीय मागसहित अगाडि बढ्नुपर्छ। होइन भने यस्तो किसिमको चाहिँ परिदृश्य तपाईँ हाम्रो नजिक, धेरै नजिक म देख्छु, धेरै नजिक।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।